यहाँ हेर है, तिम्रो नाक जत्रो मुला पनि छैन। के सोच्या हेम्जालाई? पक्कै यो कालीबुढीको थुतुनो हेर्दा यो बागलुङबाट बसाइ सरेर आएको हुनुपर्छ, नत्र हेम्जाको बारेमा यति तारिफ गरेर यहाँ ठुला ठुला कुरा गरिराखेको छु, उहाँ अर्कीसँग गफ चुटेर बसिराखेको छ। एकछिन यहाँ मलाई ध्यान दिने। र यस्ता खालका महोत्सवहरू कृषकको उत्थानको लागि गरिने चिजहरू, यसलाई राष्ट्रव्यापी रूपमा बनाउन सकियो भने यो हेम्जा हेम्जा मात्रै रहँदैन, राष्ट्रिय हेम्जा हुन्छ। हो कि होइन? अनि किन ऋण लागेको अनुहार जस्तो गरेर न्याउरो भएको त? ठुलो कुरो गरेपछि त ताली बजाउनु परेन। अब मेरो आवाजमा गीत सुन्न आतुर हो, यताको आवाज बुझ्यो, आतुर हो भने जोत्दा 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 थाकेको बरगोरु जस्तो थके। अब यहाँको कतिको जोसिलो छ हेरौँ है त। मेरो आवाजमा गीत सुन्ने हो, देख्यौ अल्छी तिग्रेहरू। अब यसले जित्छ जित्दैन। मेरो आवाजमा गीत सुन्ने हो, यता एकदम नक्कले उडन ठेउलाहरू रहेछ, कत्रो आवाजमा कराएको त अलि सानो स्वर गर्न सकिँदैन।
रोक्नु त तपाईँ हल्लियो क्या।
हे कस्तो छ मैले गीतमा तानेको, यसलाई चाहिँ राग भनिन्छ होइन सम्झना? राग होइन यो, राग हो नि, यो राग ताने हो मैले। हे आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि। मैले गीत गाउँदा कुकुर आयो। हे आजकल मेरो के बसो। ए भाइ, तिमी केटा कि केटी? केटा हो? कस्तो झुक्काइदियो। अलिअलि दारीजुङ्गाको रेखी रेचेर मात्रै हो, नत्र दुरुस्तै केटी रे। केटी हो केटा हो? केटा हो भन्ने के प्रमाण छ है जाम्न? हे मेरो गीतमा ताली है अब। हे आजकल हेर्न बेला न कुबेला ठाउँमा परेन भने कुरो बिग्रिन्छ। ताली भन्ने कुरो ठाउँमा बजाउने हो। ठाउँमा भोट नहाल्नाले कति दुःख पाउनु भएको छ, त्यही भएर ठाउँमा ताली बजेन भने गतिलो कार्यक्रम आउँदैन है। फेरि ठाउँमा बजाउने हो, झ्यामका झ्याम। हे आजकल मेरो के बसो बानी। के छ परशुराम? मान्छे ह्यान्डसम छ, बौद्धिक छ, रेडियोको स्टेसन म्यानेजर, नाम चाहिँ परशुराम। जिन्दगीमा कोट लाउँदाखेरि पनि नसुहाउने पहिलो मान्छे देखिरहेको छु यहाँ। अनि भाडामै त होला नि यो पनि। ठिक छ, पानी पर्ने मौसम छ, अलिअलि हिलो लागेर भाडामा किचकिच गर्यो भने मलाई भन्नु। परशुरामको नाममा ताली बजाइदिनुहोस्। लगभग 100-150ले बजायो, अरू तपाईँको दुश्मन रहेछ भनेर बुझ्नु होला। हे आजकल मेरो के बसो बानी, पढ्न लेख्न ध्यान पनि नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के का डराउने। अब आजकल स्कुल क्याम्पस हेर्नुहोस् है, यो विष्णु पादुका माध्यमिक विद्यालय हो। यो स्कुलमा पढ्ने बाबु नानी नाति नातिना भाइ बहिनी छोराछोरीहरू पनि पढ्न लेख्न भन्दा पनि यस्ता कुरातिर बढी अगाडि बढा देखिन्छौ के नि छोरी? ल भागे तँलाई चम्कौली हो कि होइन? छोरी भनेको बुर्कुसी मारेर भागी है।
एक्चुअली मेरो घरको बोको कहाँ कराइरहेछ भनेको यहाँ रहेछ।
ए ट्यापे,
हेर फेरि उसलाई चित्त बुझेको बोको भनेपछि
ए ट्यापे, के अरे म
बोको यस्तो गनाइरहेछ होइन। मेरो घरको बोको र सोल्टीलाई सँगै राखिदिने हो भने बोको टाप भएको छ।
एउटा समाजको बुद्धिजीवी वयोवृद्ध मान्छेलाई बोको भन्छ, अलिकति मुख सम्हालेर बोल। म बोको भए बोको भनेको सुन्दाखेरि यहाँ सम्झनालाई यहाँ रिस उठिसकेको छ। यहाँ
सम्झनाको पनि के बोको पालन छ क्या हो?
बोको नभन्, बुढो मान्छेलाई सम्मान गर्न सिक ट्यापे।
अनि ओके, मैले बुढो मान्छेलाई सम्मान गरेर भन्छु बुढो बोको,
ए ट्यापे, अलिकति दिमाग लगा, मलाई तताउने काम नगर्ने। म सितिमिति ताप्दिनै, ताप्दै ताप्दिनँ, तातेपछि सेलाउन जाने छैन मैले फेरि।
मलाई सिधै निभाइदिन आउँछ फेरि।
म तात्नु पर्यो हो।
यस्तो गीत गाइरहेछ नि, त्यति दामी गीतलाई बिगारेर यार, न स्वर छ न केही छ। नेपालमा खतरा गीत गाउने भनेको त जम्मा एउटा मात्रै गायक छ।
के भन्छ यो ट्यापे? दाहिने दिमागले काम गर्न छोडो।
अहिले यही मुलाले दुई हान्छु भने थाहा हुन्छ फेरि।
यति धेरै गीत गाउने गायक यता आउनुभयो। अर्को भेटियो चस्मा लाउँदा नसुहाउने अनुहार। यति राम्रो गीत अघि उहाँ भिडभाडमै छिरेर गएको होइन उसले,
भेटभाटमा गीत गाउन गएको होइन, आँखा छलेर यसो केही लुट्न पाइन्छ कि भनेर गएको।
होइन? यो भिडभाडमै यति राम्रो गीत गाउन गएको मान्छे खोइ जीवन डाल कहाँ गयो? ए
जीवन दाल कुन दाल हो? कालो दाल हो कि रातो दाल हो?
नाति केटो हो मेरो यो नाति। यति राम्रा राम्रा गीत गाउने यत्रा युवक गायकहरू हुँदाहुँदै जम्मा एक अर्को मेरो नाम लिन्छ कि भनेर आएको हेर्न।
उसले पनि भाडामै चस्मा ल्याएर छ।
उसको त सबै सेटै भाडामा हो, बाहिरी कपडा मात्रै होइन, भित्री कपडा पनि उसको त भाडामै हो।
त्यो कोट पनि पार्टी प्यालेसमा झुन्डाएको हुन्छ नि पर्दा, त्यसकै सिलाएर छ।
पार्टी प्यालेसमा होइन, यो हेम्जा महोत्सवको अर्गनाइजरले चाहिँ गेस्ट हाउसमा राखेको रहेछ। त्यो गेस्ट हाउसको झ्यालको पर्दा चोरेर कोट सिलाएर लगाएको हेर्ने। खैर केही छैन,
तर यो खुबी पनि राम्रो।
उहाँ पनि एकदम राम्रो गीत गाउनुहुन्छ होइन? हेर मर्ख पर्या सुनि नसक्नु आवाज छ। कसले बनायो गायक
उहाँ आफैलाई एकदम पश्चाताप छ किन गायक बन्यो भनेर।
हजुरकै सिकेको मैले।
देख्नुभयो मैले?
तिम्रो चेलो उहाँसँग सिके, त्यही भएर त राम्रो गाएर हिँड्छ नि।
तर जसले जे भने पनि उहाँ पनि एकदमै राम्रो गीत गाउनुहुन्छ। यस्ता राम्रा राम्रा आवाजका ध्वनि भएका मान्छेहरू भएको ठाउँमा जम्मा एकजना मात्रै गायक भन्ने त को एकजना मात्रै?
एकजना भनेको चाहिँ मिस्टर जिग्रे, देख्यौ नि।
यो ट्यापेको कुरो सुन्दाखेरि माथि त्यो गाउँ डाँडातिर गएर आधी घन्टा हाँसेर आउँछ जस्तो लाग्यो। तँ ट्यापे गायक होइन, कहिलेदेखि गायक हो यो ट्यापे?
म त जन्मिँदै गीत गाउँदै निस्कियो।
ए तँ जन्मिँदै गीत गाउँदै निस्क्या, ठिकै छ। तँ गायक रहेछस्, राम्रो गीत गा। अब तेरो गीत सुनाउन त मन थियो, ट्याम छैन यहाँ। तँलाई म अब सिधै के सोध्छु भने, तँ यो कार्यक्रममा आउने रे भनेर यहाँ धेरैजना तेरो पर्खाइमा हुनुहुन्थ्यो, तर तँ ढिलो यो कार्यक्रममा थुतुनो देखाइस्, ढिलो किन?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको हो क्या सोल्टी।
के भन्छ यो ट्यापे? सुसाइड गरेर आएको भन्छ, जिउँदै छस् त है।
मैले त जिउँदैमा सुसाइड गरिदिएँ हो।
अचम्मको कुरो गरौँ, जिउँदैमा पनि सुसाइड हुन्छ ट्यापे?
हुन्छ
कसरी हुन्छ जिउँदैमा सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो के।
हजुर, अब साइडमा गएर सु गर्नु त म बुढोलाई पनि मन लागेको थियो, के गर्नु मलाई त एकदम गाह्रो हुन्छ भने।
किन सोल्टी?
के पर्दियो भनेदेखि एकचोटि मेरो यो दाहिनेपट्टिको कोखो साह्रै दुखो, हस्पिटलमा जचाउनु भनेर गएको, डाक्टरले मृगौलो फेल भएको छ बाजे, मृगौलो फेर्नु पर्यो भन्यो।
अनि
मसँग मृगौलो फेर्ने पैसा थिएन, डाक्टरलाई थर्काइदिएँ हेर नानी मैले, ए डाक्टर किन आँटिए तिम्रो बाउ,
अस्ति भर्खर डाक्टरलाई भेटेर आयो।
ए डाक्टर मेरो शरीरमा मृगौलो फेर्ने भए फेर्ने, होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर डरले थुरुरुरु भएर मेरो शरीरमा मृगौलोको पाङ्रो त हालिदियो, हालिदिएर मरेछ कालो कुकुरको। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीलाई बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनु पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। एकचोटि भुक त, ल भुक भने
What? What is the say in the ground in the Vishnu Paduka Madhyamik Vidyalaya in the ground?
पुरै इङ्ग्लिसमा भुको यार।
What are you say in the 10th Hemja festival in the ground? What are you say in the potato ground? What are you say? What the hell, man?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो। भन्ने कुथी अङ्ग्रेजी निकालो यार।
What the hell, man? What are you say in the negotiate me?
होइन आज हेम्जाको कुहेको आलु खाएछ क्या हो। तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah.
राम्रैसँग आउँछ?
Yeah.
या भन्न चाहिँ आउँदो रहेछ। तिमीलाई म इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
Yeah. Eh, okay. Okay.
Chicken भने के हो नि?
चिकन भने कुखुरो, कुखुरो।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि गड भने के नि?
गट, गट भने बाख्रो, बाख्रो होइन हो बाख्रो।
एकचोटि परशुराम सरलाई सोध त,
गट भने बोको कि बाख्रो? यो तपाईँकै वर्गमा पर्छ, पशु वर्गमा।
त्यही भएर उहाँ कन्फ्युज हुनुभएको छ। ल क्यामेरा आयो,
गट भने बाख्रै हो, स्योर छु म।
मलाई पशुले पनि क्यामेरा चलाएको चाहिँ मैले पहिलोचोटि देखाएको। अनि अक्स भने के नि?
के
अक्स
अक्स भने तँ,
मलाई पनि तिम्रै वर्गमा हालिदियो त बुढा।
अक्स भने तँ।
कसरी नि?
अब अक्स भने गोरु, गोरु भने त अक्स।
नेपालमा यतिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने।
है
कसलाई गोरु भने?
तँलाई you are the गोरु, अक्स।
कसलाई गोरु भने?
तँलाई गोरु भने खोज्या हो, खोज्या हो, खेल्ने हो,
न्यु खोजे हो, न्यु खोजे हो, खेल्ने हो। आज हेम्जामा सिद्धियो बुढो, खेल्ने हो।
खेल्ने हो आइज।
छोएर देखाऊ, छोएर देखाऊ
के ल।
भनेको चाहिँ मान्दो रहेछ कि कुट्नै मन लाग्यो।
What did they say in the ground town, the cheater man? What the hell, man? What are you doing everything?
अझै भुकिरहेको छ यार। तिमीलाई इङ्ग्लिस बबालै आउँदो रहेछ होइन?
Definitely
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त ल।
come here. You गमला मेरो here.
Okay, अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त ल।
यहाँबाट तँलाई इङ्ग्लिसमा त्यहाँ जा भन्नु पर्यो होइन? Come here. यो भाँडो मेरो here.
माने मैले यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ, देख्नु पनि नपरोस्। माने तिमीलाई मैले ढोगेँ।
धन्यवाद। अनि त्यहाँ बिहान काठमाडौँबाट हिँड्दाखेरि त तँ पोखरामा बिहे गर्नु पर्यो भन्थिस्, त्यही भएर तेरो लागि मैले यहाँ ए फोनमा ए बाबु यहाँ आऊ, आऊ आइस, तिमी नै आऊ न छोरी, छोरी आऊ न, आऊ न।
को छोरी हो फेरि?
के मख परेपछि आउनु पर्दैन भने। आमामामामा, यहाँ आउनु अलि आउनु, कति तातो जिउ हो यो जाडोमा पनि।
अलि यता बस।
उहाँ भएर तेरो लागि यहाँ हेम्जामा बिहे गर्नलाई केटी रेडी पारेर खोजिदिनु भएको छ उहाँहरू दुईजनाले।
हेम्जामा मैले बिहे गर्ने, ससुराली आउँदा पनि आलु खाएरै मार्छन् होला यार यहाँ त।
भाग्यमानी रहेछस् आउनु।
बिहेमा पनि मलाई सुनको सिक्रीको साटो आलुकै माला होला।
तँ आलुलाई त ठिक छ भने तँ मान्छे पनि आलु, तेरो ससुराली पनि आलु इलाका।
हो यहाँको सबैजना आलु,
के भन्छ यो?
हेम्जाका सबै आलु।
ए यो च्यापेलाई हानौँ न, हेम्जाको यति लभली माया।
मैले आलुको अगाडि माया थप्नै बाँकी छ, सबै मायालु।
त्यसो हो भने त सबै दयालु पनि त हो नि, दया प्लस आलु। ल दयालु जतिले हात छडाएर ताली बजाउँछ, नापियो दयालु। तेरो लागि केटी खोजिने महानुभावहरू उहाँहरू दुईजना हो। ल हेर आफै विचार गर, अब कस्तो केटी खोजिरहेको।
उहाँको हुलिया हेर्दा त आफै खोज्न आए जस्तो छ त नि।
खोज्न आए पनि कसले दिन्छ र यो जाम्नुलाई? यो चुल्ठो हेरेर दिँदैनन् नि।
यो उहाँको चुल्ठो होइन, यो जुम्रा खेती हो यो।
ल तेरो लागि उहाँहरूले केटी रेडी पारिदिनु भएको छ। केटी यहीँ छ, ऊ त्यहाँ ऊ त्यो पालको छेउमा हेर्न हो, एक्लै बसिराखेको नानी छ भने के अरे दिदी? दिदी भनेको हेर हाँसे कि आइज छोरी यता आइज, खोइ कहाँनिर के हो त्यो?
मौकाको फाइदा उठाइरहेछ छोरी भनेर बुझ्छु। होइन, अब तेरो नहाँस्नु फेरि, लिपस्टिक यति धेरै लाउनु भएको छ, आजै सकिन्छ।
अघि उहाँको त्यो रत्यौली डान्स हेरेको थिएँ क्या मैले यहाँ। त्यो एकजना केटो मान्छे, केटी मान्छे केटो बन्या हो, उहाँसँगको उहाँको डान्स चाहिँ यस्तो थियो क्या। यहाँ आउनु ओरा आउनु, उहाँसँगको डान्स यस्तो डान्स थियो तपाईँको। त्यही भएर मलाई पनि त्यसै गरी धकेल दिनुहुन्छ कि भनेर दौरा सुरुवालमा आएको, भुत्लो भाङ बस्दै छैन।
हुन्छ हुन्छ, उहाँलाई चाहिँ हातले धकेलिदिनु।
एकचोटि मलाई यही भागले यहाँ ट्याम ट्याम धकेल होइन, यो भागले क्या यसरी ट्याम ट्याम। रत्यौलीमा चाहिँ नाच्न आउने, ठट्यौलीमा चाहिँ नाच्न नआउने भन्ने त छैन नि त होइन। तेरो लागि केटी खोज्या उठ्दै हो, केटी कस्तो लाग्यो ल भन।
केटी दिउँसै लाइट बालेर हेर्नुपर्ने खालको लाग्यो मलाई।
के भन्छ च्यापे, कुन केटी हेरिराखेका छस् त? ऊ हेर्न, ऊ छेउमा ऊ।
त्यो छोरो बोकेर बस्ने।
हे तेरिका, खालि गलत गलत ठाउँमा आँखा लाउनु। एक्लै बिचरा न्याउरो अहिले अलिकति हाँसियो, त्यही हो,
ए ल देखेँ देखेँ,
उही हो नि।
मसँग बिहे गर्ने।
त्यो केटीलाई तैँले यो हेम्जाबाट बिहे गरेर लगिस् भने नि भाइ, तँलाई नानीको घरबाट दाइजो स्वरूप 4 बोरा आलु र 2 लाख रुपियाँ दाम दिने भनेको छ।
4 बोरा आलु र 2 लाख रुपियाँ हो नि त नि सोल्टे, अहिले बिहे हान्ने।
ए नानी कुरो मिलो,
लास्टमा मलाई आलुमा मात्रै टार्ने त होइन नि फेरि।
त्यस्तो हुँदैन। 33 रुपियाँ किलोको आलु इन्टु 4 बोरा
यो सबै आलु मेरै लागि हो।
होइन, 33 रुपियाँ किलो छ आलु अहिले यहाँ महोत्सवमा किसानहरूले बेचिरहनु भएको, त्यसको इन्टु 4 बोरा तँलाई अनि 2 लाख रुपियाँ दाम तेरो पक्का नानीसँग बिहे गर्ने हो भनेदेखि।
ल अहिले फाइनल गरिदिनु।
नानी कुरो मिलो, मैले ट्यापेले मन पराउँछ भने होइन, तर भाइ अर्काको छोरी बिहे गरेर लगेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैन।
म महिला हिंसा गर्दिनँ, एकदमै सम्मान गर्छु।
महिला हिंसा गर्न पाइन्छ त हजुर?
माइजू पनि पाइँदैन अरे, मामाले बेलुका सोलमारी लाएर हल्का।
होइन, हेम्जामा चाहिँ धेरै महिला हिंसा हुन्छ जस्तो लाग्यो है। महिला हिंसा गर्न पाइन्छ त हजुर?
अब पुरुषहरूको लागि है, पुरुष हिंसा गर्न पाइन्छ त हजुर? पुरुषहरू पुरै पीडित रहेछन् नि।
ए सानो भाइ, तिमी अहिले हिंसामा पर्ने समय भएको छैन, नबोला यो कुरामा।
अगाडि हेर न, अगाडि हेर्दा चाहिँ यहाँ उत्पादन आलुभन्दा पनि अरू राम्रो छ।
भाइ मेरो कुरो मिलो, तर एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्, दुई नम्बर कुरो अर्काको छोरीलाई बिहे गरेर लगेपछि राम्रोसँग खुवाउनु पर्छ, पाल्नु पर्छ।
हुन्छ।
तर कुरो सुरुमै क्लियर गरे राम्रो। नानीको एउटा कमजोरी छ।
सोल्टे, अब 4 बोरा आलु र 2 लाख रुपियाँ आउने होइन, त्यति आउँछ भने त म सानो कमजोरी पनि स्वीकार्छु नि।
हो,
नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छ।
पुरै बोनसमै आउने खालको रहेछ नि। सोल्टे, यो दुई जिउको चाहिँ कसको हो?
अरू कसको हुनु, मै बुढोको।
भा बिहे नगरौँ सोल्टी, आलु पनि तिमीलाई, 2 लाख पनि तिमीलाई,
त्यही त ती नानीसँग बिहे नगर्ने।
नगर्नु।
ए सम्झना, यहाँ आऊ, यहाँ आऊ छोरी, यहाँ आऊ, आऊ आऊ बा, आऊ, नलजाऊ। भन्दैन भन्दैन। ल हेर, अलि यता ढल्क्यो।
है तिमीले मलाई देखाउन लिएर आएको कि आफ्नो लागि?
नानी तेरै लागि हो, यहाँ उभिएर चञ्चले हुने होइन। कस्तो लाग्यो ल हेर, यिनलाई नि मैले यता अगाडिबाट अनि पछाडिबाट हेरे
एकदम। बिहे मैले गर्ने, तिमीले किन हेर्नु पर्यो?
भए पनि एउटा बुढोपाको मान्छेले हेरिदिइरह्यो भने तेरो घर पक्का हुन्छ भनेर नि त जाम्न।
यता
ल हेर, कति उज्याली, कति हँसिली, सुमधुर आवाजकी धनी गायिका पनि हुन्। यी नानी तेरो लागि हेरिदिएको कस्तो लाग्यो ल भन।
मलाई त मन पर्यो।
एकचोटि कुरो मिलो।
ल कति न उसकै बिहे जस्तो जस गर्छ यार।
कहाँ गएको? एकछिन ठाउँमा बस्न सकिँदैन, कति चुपुर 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 गरिरह्यो, चुर्ना पर्या त्यो जस्तो। एकछिन यहाँ नहल्लिकन बस्ने, बाउले भने मान्नु पर्दैन। ल
अहिले बाउले भनेको मान, बिहेपछि मैले भनेको मान है।
अलि उता दुई हात परे बस। नानी यिनै हुन्, तँलाई कस्तो लाग्यो ल फाइनल कुरा गरिहाल।
अनि बिहे मैले गर्ने अँगालो चाहिँ तिमीले किन मार्ने?
यो हात यति बदमास छ नि, फेरि हानिदेऊ एकचोटि, नजाओस् भन हात गइहाल्छ।
अहिले चाहिँ के गइरहेछ?
ल फेरि यताको हात गयो, यसलाई हान नानी, फेरि हान, अब जाँदैन।
यता यता।
ल नानी यिनै हुन्, यहाँ नछोइ बस्ने अलि आइज। आफ्नै मान्छे गतिलो छैन, यो ट्यापे छेउमा आएपछि अलिक पर जान सकिँदैन।
अब हुनेवाला आफ्नो श्रीमान किन पर जाने?
ल ल ल ल ल, मैले घरै जाउँ त भने होइन नि त, बस न एकछिन। मेरो बाबा, मेरो मुटु, मेरो छुनुमुनु, ल ल ल ल
अनि गर्नु थाल्यो उता जाऊ।
ल नानी यिनै हुन्, कस्तो लाग्यो ल भन।
एकदमै राम्रो, पुरै टिपिकल नेपाली ड्रेस पनि लाउने होइन, मलाई एकदमै मन पर्यो, बिहे गरिदिइहाल्नु।
हो ल ठिक छ। तर भाइ केटीलाई बिहे गर्छु भन्दैमा अनुहार हेरेर हुँदैन। यही नानीलाई तैँले बिहे गरेर लगेपछि साली पनि छिन् यहीँ,
ए झन् मलाई फाइदा रहेछ।
साली पनि आएकी छिन् आज।
साली कसको?
एउटा जसले लग्यो त्यसको। अनि सुन्न, राम्रो अनुहार मात्रै देखेर हुँदैन, व्यवहार पनि राम्रो गर्नुपर्छ। अर्काको छोरीलाई बिहे गरेर लगेपछि राम्रोसँग पाल्नु पर्यो, खुवाउनु पर्यो, महिला हिंसा गर्नु भएन, पाल्नु पर्यो। मेन कुरो तँ ट्यापेको आम्दानी कमाइ सुक्को छैन, कसरी पाल्छस् यति राम्री यी नानीलाई?
अब यिनले गीत गाउने रहेछन्, टन्न पैसा कमाएर लिएर आएर मलाई पालिहाल्छ नि होइन।
ए यहाँ यता आइज। के अरे
अब यिनले पैसा कमाउँछन्, मलाई पाल्छन्,
माइक उता लैजा त।
फुक्क भन नि त यसले।
यस्ता जोइ चिङ्रे श्रीमतीको कमाइमा बाँच्न खोज्ने, आफ्नै कमाइ हुनु पर्यो, तेरो एउटा इलम हुनु पर्यो यिनलाई बिहे गरेर लगेर पाल्नलाई त। कति हतार बसेन एकछिन।
अब आफ्नै कमाइले पाल्ने हो भन नि सोल्टी। यिनलाई बिहे गरेर विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
मेरिया तिमी तँ सम्झना भण्डारीलाई बिहे गरेर विदेश जाने, तँ सकिस्
सोल्टी, म सम्झनालाई बिहे गरेर विदेश जाँदा कसरी सकिन्छु?
के? यो परशुरामलाई हेर,
उहाँको त अनुहार हेरिसक्नु भएको हेर्नु।
परशुरामलाई अलि ओह्राउन कति यो खिच्नमा व्यस्त। यो मान्छे आजभन्दा 5 वर्ष अगाडि यो हेम्जाबाट साउदी अरब गएको थियो। परशुराम अधिकारी आजभन्दा 5 वर्ष अगाडि यो हेम्जाबाट साउदी अरब जानुभएको थियो। उहाँ साउदी अरब गएको 2 वर्ष पछाडि उहाँको श्रीमतीले हेम्जामा यहाँ छोरो जन्माइदियो अनि।
कठै बडा। सोल्टी,
बुढाले आफ्नो व्यथा भन्दैछन् है।
अनि परशुराम सर चाहिँ उहाँ साउदी, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, यो हेम्जाको एउटा परशुरामको साउदी गए, अरू यत्र परशुरामहरू साउदी गएका थिए, जन्मिहाल्छ नि।
भनेपछि त फाँकै उठेर छ। तैपनि बुढा हाँसी खुसी नै डुलिरहेछन्। अब म पनि सम्झनालाई बिहे गरेर विदेश गएँ भने त नि तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या?
मैले त्यस्तो भन्न खोजे होइन। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो समाज छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न, गुलामी गर्न, विदेशी भूमिमा श्रम र सिप, रगत पसिना बगाउन जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना, श्रम र सिप यही हेम्जामा बगायो भने यही हेम्जाले पनि आलु खेतीले मात्रै भए नि पाल्छ तपाईँलाई। त्यही भएर विदेश जाने मोह त्यागौँ, आफ्नै गाउँमा आफ्नै ठाउँमा बसौँ भन्ने मात्रै मेरो योजना हो।
ओके,
परशुराम सर भनेको एउटा उदाहरण मात्रै दिएको हो, उहाँको वास्तविक जीवन त्यस्तो छैन। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला। देख्नुभयो मैले कति राम्रो माहौल बनाइदिएँ तपाईँको यहाँ। अब खिच्नु उता गयो, जान तिमी पनि जाऊ, धेरै टाँसिएर बस्ने होइन केटासँग।
कस्तो आनन्द आइरहेको थियो यार।
ल भाइ, कुरो त्यही हो,
अब म पनि विदेश नजाने सोल्टी,
विदेश नजाने के गर्छस् त तँ अब?
नजाने। अब यही हेम्जामा बसेर आलु खेती गर्ने
भाइ, हेम्जामा बसेर आलु खेती गर्नलाई त बारी खन्न, खेत खन्न सक्ने पाखुरा चाहियो। यस्ता यो लुती खरे ब्रोइलर कुखुराको खुट्टा जस्तो पाखुराले कसरी गर्छस् खेत?
गर्छु। मसँग के तागत छैन जस्तो लाग्यो?
लु तागत छ भने तेरो तागत चेक गर्छु नि त म। यहाँ 10 चोटि यहाँ पुसअप गरेर देखाएर
जम्मा 10 चोटि, 50 चोटि हान्ने मान्छेलाई 10 चोटि भन्छ यार।
छिटो गर, तल माथि पक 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 पक। यो पुसअप गर्दाखेरि यो भाग चाहिँ उठाउन पाइँदैन। यो किन उठाएको
सोल्टी, त्यो त भएको उठाउनु, गाँजाले सुकेर कहाँ छ त मलाई थाहा छैन।
के? अनि यस्ता ट्यापले आलु खेती गर्छस्? आलु
एउटा ब्ल्याङ्केट मगाइदेऊ त्यहाँ,
उताल्नु परेर सुट तेरो। अब यहाँ म सिटअप परीक्षा लिउँ। अलि
गाह्रो रहेछ यार आलु खेती गर्नु पनि।
भाइ, काम गर्न गाह्रै हुन्छ, ठगेर खानु जति सजिलो अरू केही हुँदैन। माथि ल ल ल ल, यो सिटअप गर्दा यो किन उठाएको माथि यसरी?
नयाँ जुत्ता देखेछ कि फाट्ने गरी हानिरहेछ। बस नि त।
यस्ता कृषक भएपछि अनि आलुको खेती हुन्छ। जा थोडा जा माथि। के
सोल्टी, तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, अनि पुरै मुडफै गराइदियो यार।
ए आमाहरू उता जानु है, सुरुवाल पल परेको छ अरे। अब हेम्जाको आलु महोत्सव आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा पट्टु किनेको थिएँ र त्यही लगाएर आएको। साह्रै चिलाएर अघि त्यो परशुराम अधिकारीको घरमा धोएर सुकाएको, त्यही मौकामा सम्झना भण्डारीले मेरो कट्टु लाएर आइदियो
भनेपछि सम्झनालाई पनि लुतो छ रहेछ।
अनि बर्बाद भइगयो। ल तल
तल
माथि तल माथि तल, यसले आलुको खेती गर्यो।
माथि तल माथि तल गर
यति राम्रो सिटअप गर्ने केटोले आलुको खेती गर्यो। बाबु तल,
तल
बाबु माथि तल
माथि तल
माथि
माथि,
तल।
झन्डै तलै पुग्यो यार।
भाइ, संसारमा इमान्दार भएर काम गर्ने हो भने ढाँट्ने छल्ने काम बन्द गर। किन ढाँट्ने, किन छल्ने? इमान्दार भएर काम गर्ने, सक्ने कामलाई सक्छु भन्ने, सक्दिनँ नसक्ने कामलाई सक्दिनँ भन्ने हो कि होइन? हो कि होइन?
छोटे, मैले सक्दिनँ जस्तो लाग्यो।
धन्यवाद भाइ।
अहिले बारीमा हिँड्नु कसरी खनिदिन्छु म। अब छोरो यहाँ हेम्जामा बसेर आलु खेती गर्ने हो। मैले आलु खेती गरेँ भने बारी दिने कोही छ? छोरी दिने चाहिँ छ अरे। मैले बारी भनेको कि कोही छ?
यो ट्यापेले आलु खेती गर्यो भने खेत दिने कोही छ? जग्गा जग्गा दिने कोही छ?
कोही रहेछ यार, खेतै छैन क्या?
यति कन्जुस मान्छे त यो विश्वमै देखाएको छैन। एकजनाले नै हात उठाएन।
ओके, म आफै खेत किनेर भए पनि आलु खेती गर्छु।
तर मेरो
रक्षासँग के टेन्सन भयो सोल्टी, मेरै हो।
एउटा अनुरोध, तैँले कृषिमा खेती गर्नको लागि नेपालको सबै भूमि उर्वर छ, सबै ठाउँ उर्वर छ, जुनसुकै ठाउँमा खेती गर्दा पनि हेम्जाको भन्दा कम त आलु चाहिँ फल्दैन है। त्यही भएर यो हेम्जाको आलु महोत्सवलाई राष्ट्रियकरण गर्न जरुरी छ र यसलाई बृहत बनाएर बहुआयामिक बनाएर देशव्यापी रूपमा लैजानुपर्छ। र हामी जिग्री पाडेको तर्फबाट सम्पूर्ण कृषकज्यूहरूमा, सम्पूर्ण हेम्जामा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई अनुरोध गर्छौँ, आफ्नै देशमा बसेर आफ्नै घरको मिठो पिठो खाएर आफ्नै देशमा आनन्दले दिन बिताउने दिनको कल्पना गरौँ। अबको दिनदेखि कोही पनि नेपाली विदेशी भूमिमा रगत पसिना बगाउन जान नपरोस्, हामी यही कामना गर्छौँ। र सम्पूर्ण तपाईँहरूलाई दशौं राष्ट्रिय हेम्जा आलु महोत्सवको तर्फबाट र सम्पूर्ण आयोजक टिमलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हामीलाई पहिलोचोटि यो महोत्सवमा बोलाइदिनु भयो।